आउनुहोस् आज हामी बहराइन इन्टरभ्यूमा सोधिन सक्ने क्वेसन र एन्सरहरूको प्रिपरेसन गरौँ। तपाईँ इन्टरभ्यू दिनको लागि जानुभयो र इन्टरभ्यू लिने मान्छे अगाडि ठ्याक्क बस्नुभयो र इन्टरभ्यू लिने मान्छेले तपाईँलाई अब यो प्रश्न सोध्यो, तपाईँको नाम के हो? अब तपाईँलाई इन्टरभ्यू लिने मान्छे नेपाली नै भए त हामी नेपालीहरूको इङ्ग्लिस बुझ्न त्यति गाह्रो नहोला, त्यो टोन बुझ्न सजिलो हुन्छ। तर कहिलेकाहीँ इन्टरभ्यू लिने मान्छे विदेशी परिदिन्छ, विदेशी पर्यो भने उनीहरूको इङ्ग्लिस टोन बुझ्न अलिकति गाह्रो हुन सक्छ। त्यसको लागि हामी यो उपाय गर्छौँ। मानौ तपाईँले विदेशीले यसरी सोध्यो,
What is your name?
What is your name? उत्तरमा मेरो नाम रामबहादुर थापा हो। My name is Ram Bahadur Thapa. My name is Ram Bahadur Thapa. यो त सिम्पल भयो, तपाईँले मजाले दिन सक्नुहुन्छ। त्यसपछि तपाईँले क्वेसन नम्बर 2 मा सोधियो, तपाईँको उमेर कति हो? How old are you? त्यस्तै गरी विदेशीले तपाईँलाई यसरी सोध्यो
How old are you?
र तपाईँको उत्तर, म 28 वर्षको हुँ। I am 28 years old. I am 28 years old. Question number 1 र 2 त सजिलै भयो। त्यसपछि क्वेसन नम्बर 3 मा तपाईँले तपाईँको वर्क एक्सपिरियन्सको बारेमा सोधियो भने, के तपाईँसँग कुनै कामको अनुभव छ?
Do you have any work experience?
Do you have any work experience? अब तपाईँको वर्क एक्सपिरियन्स कस्तो छ, कति छ, त्यो अनुसार तपाईँले भन्न सक्नुहुन्छ। मैले यो अनुसार राखेको छु र यसमा तपाईँले थोरै मिलाएर पनि भन्न सक्नुहुन्छ। मैले दुबईमा 2 वर्ष क्लिनरको रूपमा काम गरेँ। Yes, I worked as a cleaner in Dubai for 2 years. Yes, I worked as a cleaner in Dubai for 2 years. यो वर्क एक्सपिरियन्सको क्वेसन एन्सर एकदम इम्पोर्टेन्ट छ, किनभने कुनै पनि इन्टरभ्यूमा यो क्वेसन सोधिरहेको हुन्छ। यो क्वेसन तपाईँलाई जुनसुकै इन्टरभ्यूमा पनि सोध्छ, यो 100% सोध्छ भन्दाखेरि पनि केही फरक पर्दैन यो। त्यस्तै गरी अर्को क्वेसन नम्बर 4, यो सोधिन पनि सक्छ, नसोधिन पनि सक्छ, तर प्राय जस्तो यो पनि सोधिरहने क्वेसनहरूमा पर्छ। जस्तै तपाईँ बहराइनमा किन काम गर्न चाहनुहुन्छ? बहराइन अथवा अरू कुनै देशमा जाँदै हुनुहुन्छ भने त्यो देशमा किन काम गर्न जान चाहनुहुन्छ भन्ने क्वेसन तपाईँलाई सोधिन सक्छ। अब इन्टरभ्यू लिने विदेशीले तपाईँलाई यसरी सोध्यो,
Why do you want to work in Bahrain?
Why do you want to work in Bahrain? अब तपाईँ बहराइनमा काम गर्न जानुको कारण भन्न सक्नुहुन्छ। हुन त अब कारण भनेको त्यही पैसा कमाउनुको लागि हो, र कुनै कुनैमा स्किल सिक्ने, सिप सिक्ने पनि हुनसक्छ। अब कुनैमा चाहिँ अब अरू विभिन्न कारणहरू पनि हुनसक्छ। अब कोही चाहिँ अब विदेश पनि जाउँ, पैसा पनि कमाउँ, अलिकति घुमौँ भन्ने सोचले पनि हुनसक्छ। तर एन्सर दिँदाखेरि अलिक प्रपर तरिकाले दिनुपर्छ। त्यो घुमघाम भन्दाखेरि पनि कामकै लागि जान लागेको, फ्यामिलीको लागि सपोर्टको लागि जान लागेको, नयाँ स्किल सिक्न पाइन्छ कि भनेर जान लागेको, त्यस्तो कुराहरू भन्नुपर्छ। अलिक सिरियस कुरा गर्नुपर्छ। सिरियस भन्नाले अब म घुम्नको लागि जान लागेको भन्दाखेरि चाहिँ अलिकति अलिक कसो कसो सुनिन्छ। यसको उत्तर, म मेरो परिवारलाई सहयोग गर्न पैसा कमाउन चाहन्छु। इङ्ग्लिस र नेपाली ठ्याक्कै ट्रान्सलेट गर्दाखेरि यस्तो हुन्छ भन्दाखेरि हामीले बोलीचालीमा भन्दाखेरि चाहिँ कस्तो भन्छौँ भने म मेरो परिवार धान्न पैसा कमाउन चाहन्छु, यस्तो भन्छौँ हामीले नर्मल हाम्रो डेली लाइफमा बोलीचालीमा भन्ने तरिका चाहिँ यसरी भन्छौँ। तर इङ्ग्लिस र नेपाली ठ्याक्क ट्रान्सलेट गर्दाखेरि यस्तो सुनिन आउँछ। इङ्ग्लिसमा I want to earn money to support my family. I want to earn money to support my family. Question number 5 मा तपाईँलाई सोधियो, तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ? यो क्वेसन प्रायः जस्तो पहिले इन्टरभ्यूको सुरु सुरुमा पनि सोधिन सक्छ। मैले यहाँ क्वेसन नम्बर 5 मा राखेको छु। अथवा तपाईँले इन्टरभ्यू लिने क्रममा तपाईँले इङ्ग्लिस अलिकति बोल्न गाह्रो जस्तो भएको केसेसमा तपाईँलाई यसरी सोध्न पनि सक्छ। जस्तै इङ्ग्लिसमा सोधियो, can you speak English?
Can you speak English?
मैले उत्तर यसमा यसरी राखेको छु, म सामान्य अङ्ग्रेजी बोल्न सक्छु। Yes, I can speak basic English. Yes, I can speak basic English. अब यसको एन्सर चाहिँ नि यसमा यो मैले एउटा मात्र राखेको छु, पुरानो भिडियोहरूमा कुनमा हो मैले एउटामा विभिन्न तरिकाले राखेको छु। अब थोरै बोल्न सक्छु, धेरै बोल्न सक्छु, ठिकको बोल्न सक्छु, यसरी विभिन्न तरिकाले पनि राखेको छु अरू भिडियोहरूमा मैले। र क्वेसन नम्बर 6 मा सोधियो, के तपाईँ मेहनत गर्न तयार हुनुहुन्छ? यो क्वेसन पनि इम्पोर्टेन्ट छ, किनभने अब कुनै कुनै ठाउँमा अलिकति मेहनत गर्नुपर्ने ठाउँहरूमा चाहिँ नि यो क्वेसन इम्पोर्टेन्ट हुन्छ।
Are you ready to work hard?
Are you ready to work hard? उत्तरमा म मेहनत गर्न तयार छु। Yes, I am ready to work hard. Yes, I am ready to work hard. अब क्वेसन नम्बर 7 मा मैले एउटा यो क्वेसन पनि राखेको छु। के तपाईँ क्लिनिङ मेसिन चलाउन जान्नुहुन्छ? Do you know how to use cleaning machines? Do you know how to use cleaning machines? उत्तरमा मैले फ्लोर मेसिन र भ्याक्युम क्लिनर चलाएको छु। Yes, I have used floor machines and vacuum cleaners. Yes, I have used floor machines and vacuum cleaners. तपाईको काम गार्डनमा अथवा कतै बाहिर काममा निस्केर गर्नुपर्ने अथवा अलिक गर्मी ठाउँमा काम गर्नुपर्ने भएदेखि यो क्वेसन पनि तपाईलाई सोधिने सम्भावना धेरै हुन्छ। के तपाई गर्मीमा काम गर्न सक्नुहुन्छ? Can you work in hot weather? म गर्मी मौसममा काम गर्न सक्छु। Yes, I can work in hot weather. Yes, I can work in hot weather. अब क्वेसन नम्बर 9 मा यो क्वेसन पनि तपाईलाई सोधिन सक्छ। तपाई धुम्रपान वा रक्सी खानुहुन्छ अथवा तपाई धुम्रपान गर्नुहुन्छ वा रक्सी पिउनुहुन्छ? Do you smoke or drink? उत्तरमा म धुम्रपान वा रक्सी खान्न। No, I don't smoke or drink. No, I don't smoke or drink. अब यो स्मोकिङ र ड्रिङ्किङको बारेमा चाहिँ मैले छुट्टै एउटा भिडियो नै बनाएको छु। हाम्रो यो @EnglishtoNepali च्यानलमा जानुभयो भने विदेशको लागि इन्टरभ्यू भन्ने प्लेलिस्ट छ। त्यो प्लेलिस्टमा चाहिँ तपाईले job interview questions and answers regarding smoking भन्ने एउटा 11 minutes 51 seconds को एउटा भिडियो छ। त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसमा तपाईको वर्क एक्सपिरियन्सको पनि छ, 13 minutes 15 seconds को भिडियो छ। त्यस्तो क्वेसन एन्सरहरू, सबै क्वेसन एन्सरहरू, मल्टिपल एन्सरहरू मैले यसमा दिएको हुन्छु। जस्तै कि अब क्वेसन एउटा हुन्छ र एन्सर बिहा भएको छ छैन अब अथवा हुने क्रममा छ, अब त्यस्तो क्वेसनहरू मल्टिपल चोइस क्वेसनहरू मैले यसमा राखेको छु। किनभने तपाईको बिहा भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ। विवाह भएको छ भने कसरी भन्ने र भएको छैन भने कसरी भन्ने, त्यो क्वेसनहरू यो प्लेलिस्टमा राखिदिएको छु। तपाईले एकचोटि चेक गर्न सक्नुहुन्छ। तपाईलाई पनि कुनै इन्टरभ्यूको भिडियोहरू चाहिएको छ, इन्टरनेटमा पाउनु भएन भनेदेखि कमेन्ट गर्नुहोला, म त्यो टपिकमा इन्टरभ्यूको भिडियो बनाइदिनेछु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेदेखि फेसबुक ग्रुपहरूतिर पनि सेयर गरिदिन सक्नुहुन्छ, वैदेशिक रोजगारी ग्रुपहरूतिर। त्यस्तै गरी फ्री इबुक डाउनलोड गर्न चाहनुहुन्छ भने agentakash.com/unicode जानुहोला र मेरो काम मन परेको छ, मलाई चिया अथवा कफी खुवाउन चाहनुहुन्छ भने agentakash.com/unicode QR छ, क्युआर स्क्यान गरेर मलाई चिया अथवा कफी खुवाउन सक्नुहुन्छ। तपाईको इन्टरभ्यू राम्रो होस्, तपाई इन्टरभ्यूमा पास होस्, मेरो धेरै धेरै शुभकामना। Thank you for watching.